आखिरी दिनहरूका ख्रीष्टका वार्तालापहरू।
सत्यता अभ्यास गर्नु भनेको के हो? प्रशस्त मानिसहरू धेरै वर्षसम्म प्रवचनहरू सुन्छन्, तर सत्यता के हो भन्ने कुरै बुझ्दैनन्। न त आफूले सत्यताको कुन पक्षमा कोसिस केन्द्रित गर्नुपर्ने हो भन्ने नै बुझ्छन्। तिनीहरू हृदय नभएका विचारहीन मानिसहरू झैँ सुनेर मात्र बस्छन्, सधैँ लापरवाह हुन्छन्। थुप्रै वर्ष परमेश्वरमा विश्वास गरेपछि पनि तिनीहरूमा केही अनुभवात्मक गवाही नहुनु कुनै नौलो कुरा होइन। साँच्चीकै सत्यता पछ्याउने व्यक्तिले आत्मचिन्तन गर्नुपर्छ। के मैले भन्ने र गर्ने कुराहरू सत्यता बमोजिम छन्? ममा के को कमी छ? मैले के कस्ता कमीहरू परिपूर्ति गर्नुपर्छ? मैले आफ्नो कर्तव्य कतिको राम्ररी निभाउँदैछु? के म सिद्धान्त अनुसार काम गर्न सक्षम छु? यदि तँ यी कुराहरूमा प्रष्ट छैनस् भने तँ सत्यता पछ्याउने व्यक्ति होइनस्। यदि तेरो सत्यता पछ्याउने र प्राप्त गर्ने इच्छा छ भने तैँले परमेश्वरका वचनहरू बारम्बार पढ्ने र मनन गर्ने गर्नुपर्छ। जुनसुकै कर्तव्य निभाए पनि तैँले आफूले बुझ्न आवश्यक सत्यताहरू मनन गर्ने र ठम्याउने काम गर्नुपर्छ। र तैँले जति धेरै सत्यताहरू बुझेको छस् ती सबै अभ्यास र अनुभव गर्न सक्नुपर्छ। तैँले सधैँ यस्तो विचार गर्नुपर्छ, के मैले यो सत्यता अभ्यास गरेको र यसमा प्रवेश गरेको छु? यो सत्यताले जीवनका कुन कुन पक्षहरू जनाउँछ? कुन कुन वातावरणहरू जनाउँछ? कुन कुन परिस्थितिहरू जनाउँछ? यी प्रश्नहरूलाई तैँले हृदयमै गाडेर राख्नुपर्छ र फुर्सदको समयमा सुल्झाउने प्रयास गर्नुपर्छ। यदि तैँले यस बारेमा सोध्छस् तर बुझ्दैनस् भने प्रार्थनार्थ पढ्नुपर्छ, परमेश्वर सामु आएर मनका कुराहरू खोल्नुपर्छ। परमेश्वरमाथिको विश्वासमा धेरैजसो मानिसहरूले सत्यतामा मन लगाएकै हुँदैनन्। तिनीहरूको हृदय केमा हुन्छ? तिनीहरूको मन जहिले पनि बाह्य मामिलाहरूमा लागेको हुन्छ र तिनीहरू सधैँ आडम्बर र घमण्ड, के सही र के गलत भन्ने विषयहरूमै अल्झिएर बस्छन्। तिनीहरूलाई सत्यतासँग कुन कुराहरू सम्बन्धित छन् र कुन छैनन् भन्ने नै थाहा हुँदैन। त्यसैले तिनीहरू यस्तो सोध्छन्, जबसम्म म परमेश्वरको घरमा काम गरिरहेको हुन्छु, जबसम्म कर्तव्य निभाउन दौडधुप र दुःख गरिरहेको हुन्छु, तबसम्म मैले सत्यता अभ्यास गरिरहेको हुन्छु। यो कुरा गलत हो के कुनै व्यक्तिले परमेश्वरको घरको लागि काम गरेर अनि दौडधुप र दुःख गरेर सत्यता अभ्यास गरिरहेको हुन्छ र? यसो भन्नुको केही आधार छ र? कामहरू गर्ने क्रममा दुःख सहनु र सत्यता अभ्यास गर्नु दुई भिन्न कुराहरू हुन्। यदि तँलाई सत्यता के हो भन्ने नै थाहा छैन भने तैँले त्यसलाई कसरी अभ्यास गर्न सक्छस्? के त्यो हास्यास्पद कुरा होइन र? तँ मानव धारणा र कल्पनाहरू अनुसार व्यवहार गर्दैछस्। तँ अन्यल स्थितिमा रही आफ्नै विचारहरू अनुसार काम गर्दैछस्। तेरो मनमा दुविधा छ, कुनै लक्ष्य, दिशा वा सिद्धान्त छैन। तँ काम मात्र गरिरहेको छस् र ती काम गर्दा दुःख खेपिरहेको छस्। त्यो कसरी सत्यता अभ्यास गर्ने कुरासित सम्बन्धित छ र? यदि मानिसहरूले सत्यता बुझ्दैनन् भने तिनीहरूले जे गरे पनि र जति दुःख खेपे पनि तिनीहरू सत्यता अभ्यास गर्नबाट टाढै हुन्छन्। मानिसहरू सधैँ आफ्नै इच्छाअनुसार र काम सकाउनकै लागि मात्र काम गर्छन्।
तिनीहरू आफ्ना कार्यहरू सत्यता सिद्धान्तहरू बमोजिम छन् कि छैनन् भन्ने नै सोच्दैनन्। यदि तँलाई आफूले गरिरहेको काम सत्यता बमोजिम छ कि छैन भन्ने थाहा छैन भने तैँले निश्चय नै सत्यता अभ्यास गरिरहेको छैनस्। कतिले भन्लान्, म मण्डलीको लागि कामहरू गर्दैछु, के त्यो सत्यता अभ्यास गर्नु होइन? त्यो सिधै गलत हो। कुनै व्यक्तिले मण्डलीको लागि काम गर्छ भने के उसले सत्यता अभ्यास गरेको मानिन्छ त? त्यस्तै हुन्छ भन्ने छैन। त्यो त उक्त व्यक्तिका कार्यहरूमा सिद्धान्तहरू छन् कि छैनन् भन्ने हेरेर मात्र निर्धारण गर्न सकिन्छ। यदि कसैले गरिरहेको काममा कुनै सिद्धान्त छैन भने त्यो उसले जसको लागि गरिरहेको भए पनि उसले सत्यता अभ्यास गरिरहेको हुँदैन। यदि उसले कुनै असल काम गर्छ नै भने पनि सत्यताको अभ्यास ठहरिनको लागि त्यो काम सत्यता सिद्धान्त बमोजिम नै गरिनुपर्छ। यदि उसले सिद्धान्तहरू उल्लङ्घन गर्छ भने उसले गर्ने जुनसुकै असल काम पनि केवल उसको असल व्यवहार हुन्छ र त्यसले सत्यता अभ्यास गर्ने मापदण्ड पुरा गर्दैन। अहिले कैयौँ मानिसहरू छन् जो आफ्ना कर्तव्यहरू निर्वाह गर्दा सत्यताका सिद्धान्तहरू पछ्याउन खोज्दैनन्। यसको मतलब तिनीहरू श्रम मात्र गरिरहेका छन्। यदि कुनै व्यक्तिले कहिल्यै सत्यताप्रति मेहनत गर्दैन भने उसले योग्य तरिकाले कर्तव्य निभाउन सक्दैन। त्यस्तो व्यक्ति निश्चित रूपमा परमेश्वरका चुनिएका मानिसहरूमध्ये पर्दैन। उसलाई श्रम गर्ने व्यक्ति मात्र भन्न सकिन्छ। यदि उसले अन्त्यसम्मै श्रम गरिरहन सक्छ भने उसलाई वफादार श्रमिक मानेर मण्डलीमा रहन दिन सकिन्छ। तर यदि उसले श्रम गर्ने क्रममा केही खराब कामहरू गरेको छ भने उसलाई अब फेरि नचाहिने मौसमी कामदारलाई झैँ बिचैमा हटाइनेछ। बढीजसो श्रमिकहरू यसरी नै हटाइन्छन्। तिनीहरूले मापदण्ड अनुसार श्रम गर्न सक्दैनन् भने तिनीहरू निश्चय नै अडिग रहन सक्दैनन्। सत्यताको अभ्यास भनेको के हो? कुनै काम पुरा गर्दा वा कर्तव्य निर्वाह गर्दा सत्यताको अभ्यास कसरी गरिन्छ वा कसरी गरिँदैन? सत्यता अभ्यास नगर्नु भनेको व्यक्तिले गरिरहेको काम सत्यतासित सम्बन्धित नहुनु हो। त्यो व्यक्तिले कर्तव्य निर्वाह गरिरहेको हुन सक्छ, तर उसले यसो गर्नु र सत्यता बीच खासै सम्बन्ध हुँदैन। त्यो एक प्रकारको असल व्यवहार मात्र हुन्छ र त्यसलाई असल कर्म मान्न सकिन्छ, तर त्यो अझै पनि सत्यता अभ्यास गर्ने कामभन्दा धेरै टाढा हुन्छ र यी कुराहरूबीच एउटा भिन्नता हुन्छ। त्यो भिन्नता के हो? तैँले केही काम गर्दा कुनै दायरा वा प्रावधानहरू पालना गरिरहेको मात्र हुन्छस्। तैँले परमेश्वरको घरको हितमा कुनै क्षति पुग्न दिँदैनस्। तँ अलि बढी दौडधुप गर्छस् र अलि बढी दुःख खेप्छस्। तैँले यी कुराहरू हासिल गरेको हुन्छस् र यदि तँसित गरिएका अपेक्षाहरू विशेष उच्च छैनन् भने तैँले योग्य तरिकाले आफ्नो कर्तव्य निर्वाह गरिरहेको हुन सक्छस्। तर विचार गर्नुपर्ने अर्को कुरा छ। के तैँले त्यो काम गर्ने क्रममा आफूभित्र परमेश्वरलाई बेखुसी तुल्याउने कस्ता भ्रष्ट स्वभाव, सोच र चिजहरू छन् भनी खोतल्ने र उजागर गर्ने काम गरेको छस्? के तैँले त्यो काम गरेर अनि आफ्नो कर्तव्य निर्वाह गरेर साँचो आत्मज्ञान प्राप्त गरेको छस्? के तैँले आफूले अभ्यास र प्रवेश गर्नुपर्ने सत्यता भेट्टाएको छस्?
बिरलै।
कहिलेकाहीँ म केवल आफैलाई परमेश्‍वरको वचनसित तुलना गर्छु र आफैलाई अलिकति चिन्न पाउँछु। त्यति नै हो।
त्यसो भए तँसित बढीजसो आफूबारे सैद्धान्तिक सूत्रगत ज्ञान मात्र छ, व्यावहारिक ज्ञान छैन। यदि तँ सत्यता पछ्याउँदैनस्, तैँले कुनै ठूला भूलहरू र कुनै ठूला सिद्धान्तहरू उल्लङ्घन नगरे पनि र तैँले सक्रिय रूपले दुष्ट काम नगरेको भए पनि र तँ अलिअलि मानवता भएको असल व्यक्ति जस्तो देखिए पनि तैँले सत्यता अभ्यास गर्दैनस् र तैँले सत्यता प्राप्त गर्दैनस् र कुनै भूल नगर्नु र तँमा मानवता देखिनु भनेको सत्यता बमोजिम हुनु वा सत्यता अभ्यास गर्नु सरह होइन। यी कुराहरू सत्यता अभ्यास गर्ने कार्यबाट टाढा र भिन्न छन्। कैयौँ वर्षसम्म परमेश्वरमा विश्वास गरेपछि थुप्रै मानिसहरूले आफूहरू नमुना श्रमिक भएको थाहा पाउँछन्। तिनीहरू आफू कसरी श्रमिक बन्न पुगे भनी सोध्छन्, तर जतिसुकै मनन गरे पनि जवाफ पाउँदैनन्। जब मानिसहरूले परमेश्वरमा भर्खरै विश्वास गर्न थालेका हुन्छन्, तिनीहरूमा श्रमिक बन्ने अभिप्राय हुँदैन। तिनीहरू असल विश्वासी बन्ने, सत्यताबारे बुझाइ प्राप्त गर्ने र अन्त्यमा मुक्ति प्राप्त गरी स्वर्गको राज्यमा प्रवेश गर्ने वा कम्तीमा पनि बाँचिरहन सक्षम बन्ने योजना बनाउँछन्। तिनीहरूले विश्वासी भएको नाताले आफूले परमेश्वरको डर मान्नु र दुष्टताबाट अलग रहनुपर्ने र उहाँप्रति समर्पित हुनुपर्ने बारे पनि सोध्छन्। तिनीहरू थाहै नभई कसरी श्रमिक बन्न पुग्छन्? यस्तो किन हुन्छ भने तँ आफ्नो कर्तव्यको दौरान सत्यता अभ्यास गर्न वा सत्यता वास्तविकतामा प्रवेश गर्न कहिल्यै सक्दैनस् र परमेश्वरले तेरो लागि मिलाउनु भएको वातावरणहरूमा जहिले पनि तँ आफ्नो कर्तव्य निर्वाह गर्नुको साटो परिश्रम मात्र गरिरहेको हुन्छस्। कारण त्यही हो। त्यसकारण तैँले केही अवधिसम्म आफ्नो कर्तव्य निर्वाह गरिसकेपछि जब तैँले आफूलाई शान्त पारेर यस्तो सोध्छस्, यस अवधिमा मैले के प्राप्त गरेको छु? जब म बाहिर निस्केँ, एकपटक म झन्डै खतरामा परेँ, तर परमेश्वरले मलाई बचाउनु भयो। के परमेश्वरले तँलाई बचाउनु भएको कुरा देख्नुलाई तैँले उहाँलाई चिनेको भन्न सकिन्छ? यी कुराहरूले न तँलाई परमेश्वरप्रति विश्वास बढाउन प्रेरित गर्छ, न त तँलाई आफ्नो भ्रष्ट स्वभाव र प्रकृति सारको साँचो बुझाइ प्राप्त गर्न नै सक्षम तुल्याउँछ। यस अवधिमा तैँले आफ्नो कर्तव्य कसरी निर्वाह गरिस् भनी फर्केर सोच्दा के तैँले आफ्नो जीवन प्रवेशमा केही प्रगति गरेको छस्? यदि तैँले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा सत्यता अभ्यास गरिस् र सिद्धान्तहरू अनुसार व्यवहार गरिस् भने तैँले अवश्य प्रगति गर्नेछस्। मानौ त यसो भन्छस्, जहाँसम्म सकारात्मक पाटोको कुरा छ, परमेश्वरलाई चिन्ने सत्यता गहन हुन्छ। मैले साँच्चीकै त्यो बुझेको छैन वा त्यसबाट अहिलेसम्म खासै धेरै सिकेको छैन। तर नकारात्मक पाटोको कुरा गर्नुपर्दा मलाई थाहा छ कि पहिचान गर्न सबैभन्दा कठिन भ्रष्ट स्वभावहरूमा परमेश्वरले खुलासा गर्नुभएको मानव जातिको भ्रष्ट स्वभाव, परमेश्वरप्रति शत्रुवत र उहाँको प्रतिरोध गर्ने मानवताको सार, तिनीहरूको दुष्ट प्रकृति र छलीपन, साथसाथै मानिसको हृदयको गहिराईमा लुकेका भनी परमेश्वरले प्रकट गर्नुभएको भ्रष्ट स्वभाव पर्छन्। पहिले मैले यो कुरालाई आफूसँग जोड्न सक्दिनँ थिएँ, तर अहिले थाहा पाउन र आफूसँग यसलाई जोड्न थालेको छु र मेरो हृदयमा यसबारे केही समझ छ। यो प्रगति हो। तँसित यी भावनाहरू छन् र जब तैँले आफूलाई शान्त बनाउँछस् र त्यसबारे ध्यानपूर्वक सोच्ने कोसिस गर्छस्, तैँले थुप्रै वर्षसम्म परमेश्वरमा विश्वास गरेको तेरो अनुभव अति सतही भएको पाउनेछस् र आफूमा कैयौँ कमी कमजोरीहरू रहेको देख्नेछस्। तँसित आफूमा भ्रष्टता रहेको सत्यताबारे केही बुझाइ छ, तर तैँले भर्खरै मात्र पश्चाताप गर्न थालेको छस्। तैँले कम पाप गर्छस् र व्यवहारमा केही सानातिना परिवर्तन देखाउँछस्, तर यो अझै पनि जीवन स्वभावमा हुने परिवर्तनबाट निकै टाढा छ। जब तैँले थप केही वर्षको अनुभव प्राप्त गरेको हुन्छस् र जब तँसित तेरो भ्रष्ट स्वभावबारे योभन्दा गहन बुझाइ र तेरो जीवन स्वभावमा केही परिवर्तन आउँछ, तब तैँले अन्त्यमा परमेश्वरबाट महान मुक्ति प्राप्त गरेको अनुभव गर्नेछस् र यसो भन्नेछस्, मान्छेको खुलासा गर्ने परमेश्वरका वचनहरू सत्य हुन् र म परमेश्वरका वचनहरूलाई आमेन भन्छु। उहाँका वचनहरू सत्यता हुन्। ती कति सत्य छन्। जब मानिसले आफैलाई चिन्दैनन्, तिनीहरू सबैले यसो भन्छन्, अरूले परमेश्वरलाई विश्वासघात गर्लान्, तर मैले कहिल्यै गर्ने छैन। अरूले परमेश्वरलाई त्याग्लान्, तर मैले कहिल्यै त्याग्ने छैन। के यी खोक्रा शब्दहरू होइनन्? तथ्यहरू प्रकट भएपछि मानिसहरूले आफूहरू अत्यन्तै भरहीन भएको, आफूहरूलाई परमेश्वरद्वारा हेरचाह र सुरक्षा गरिनु जरुरी रहेको, आफूहरूले परमेश्वरको हेरचाहलाई साँच्चीकै छोड्न नसक्ने अवस्था रहेको, परमेश्वरको अनुग्रह र करुणा मार्फत मात्र मानिसहरू आजको दिनसम्म आइपुग्न सकेका हुन् र तिनीहरूसँग घमण्ड गर्नुपर्ने केही चिज छैन भन्ने समझ पाउँछन्। यदि तँलाई यस्तो महसुस भइरहेको छ भने त्यो तेरो अनुभवबाट आएको हो, अरूले तँभित्र हालिदिएको होइन। तेरो व्यक्तिगत भोगाई र अनुभवबाटै आएको हो। यी कुराहरू अति व्यावहारिक र गहन छन्। मानिसहरूले बारम्बार बोल्ने ठुल्ठुला खोक्रा शब्दहरूभन्दा धेरै व्यावहारिक छन्। जब तँसित यस प्रकारको अनुभव हुन्छ र तेरो हृदयमा यस्तो भावना हुन्छ, तँभित्र परमेश्वरप्रति, उहाँका वचनहरूप्रति र सत्यताप्रति तृष्णा जाग्नेछ। त परमेश्वरका वचनहरूको कदर गर्न र उहाँका वचनहरू अभ्यास र अनुभव गर्न प्रेरित हुनेछस् र त परमेश्वरसितको तेरो सम्बन्धमा एक पाइला नजिक पुग्नेछस्। यसले प्रमाणित गर्छ कि त परमेश्वरमाथिको विश्वासमा सही मार्गमा पुगिसकिस् र तैँले सत्यता वास्तविकतामा प्रवेश गर्न सुरु गरिसकिस्। सधैँ शब्दहरू र धर्म सिद्धान्तहरू र खोक्रा वादहरू मात्र प्रवचन गर्ने मानिसहरू परपरै धकेलिनेछन् र तिनीहरू परमेश्वरको घरमा झन्झन एक्लिनेछन् र लज्जित बन्नेछन्। तिनीहरूले आत्मचिन्तन गर्नु जरुरी छ र तिनीहरू जाग्ने बेला भएको छ। कुनै व्यक्तिमा सत्यता वास्तविकता छ कि छैन भन्ने कुरा मापन गर्ने वा कसैले सत्यता अभ्यास गरिरहेको छ कि छैन भनेर हेर्ने मापदण्डहरू के के हुन्? जब उसलाई केही आइपर्छ, तैँले परमेश्वरप्रति उसको मनोवृत्ति कस्तो छ, उसले सत्यता खोज्न सक्छ कि सक्दैन, उसले आफैलाई साँच्चै चिन्छ कि चिन्दैन र उसले परमेश्वरको डर मान्न र दुष्टताबाट अलग बस्न सक्छ कि सक्दैन भन्ने कुराहरू हेर्नुपर्छ। तैँले यी कुराहरूबारे प्रष्ट बुझेर उसले सत्यता अभ्यास गरिरहेको छ कि छैन वा उसँग सत्यता वास्तविकता छ कि छैन भन्ने कुरा निर्धारण गर्न सक्छस्। यदि कसैले जहिले पनि शब्दहरू र धर्म सिद्धान्तहरू मात्र प्रवचन गर्छ र आफूलाई केही आइपर्दा ठूला ठूला शब्दहरू फलाक्छ भने उसित सत्यता वास्तविकता नभएको प्रष्ट हुन्छ। सत्यता वास्तविकता नभएको कुनै व्यक्तिलाई केही कुरा आइपर्यो भने के उसले सत्यता अभ्यास गर्न सक्छ? सम्भव छैन। उसले यसो भन्न सक्छ, यो कुरा आइलागिहाल्यो, म परमेश्वरमा समर्पित हुन्छु। त परमेश्वरमा किन समर्पित हुन चाहन्छस्? सिद्धान्त सही छ, तर तैँले आफ्नै भावनाको आधारमा आफैले लेखाजोखा र निर्धारित गरेको विधि प्रयोग गरेर काम गरिरहेको हुन सक्छस्। त परमेश्वरमा समर्पित हुने कुरा गर्छस्, तर हृदयभित्र सधैँ परमेश्वरले गर्नुहुने सबै कुरामा शङ्का गरिरहेको हुन्छस्। परमेश्वरले किन त्यसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा बुझ्दैनस्, तर त उहाँमा समर्पित हुनुपर्छ भनेर आफैलाई भनिरहन्छस्, जबकि खासमा तँसित त्यस्तो अभिप्राय नै छैन। त बाहिरबाट हेर्दा मात्र प्रतिरोध र गुनासो नगर्ने, बरु जे गर्न भनिएको छ त्यही गर्ने जस्तो देखिन्छस्। त समर्पित भए जस्तो देखिन्छ, तर यस्तो खाले समर्पण ओठे सेवा अर्थात् जसोतसो प्रावधानहरू पालन गर्नु मात्र हो। तैँले समर्पण अभ्यास गरिरहेको छैनस्। तैँले आफूलाई समर्पित हुन नदिने भ्रष्ट स्वभावलाई बाहिर ल्याउन र चिरफार गरी त्यसलाई परमेश्वरका वचनहरूसित तुलना गरेर हेर्नुपर्छ। यदि तैँले तेरो भ्रष्ट स्वभावबारे साँचो ज्ञान प्राप्त गरिस् भने, यदि परमेश्वरलाई साँच्चैकै बुझ्न सकिस्, उहाँले जसरी व्यवहार गर्नुहुन्छ त्यो किन गर्नुहुन्छ भनेर जानिस् भने, र यदि त्यो कुरा पूर्ण रूपले बुझ्न सकिस् भने त परमेश्वरप्रति समर्पित बन्न सक्छस्। अनि तैँले भन्नेछस्, कठिनाई जतिसुकै ठुलो भए पनि, मैले जतिसुकै कमजोर र दुखी महसुस गरे पनि म नकारात्मक हुने छैन र म परमेश्वरमा समर्पित हुनेछु, किनकि मलाई थाहा छ परमेश्वरले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। उहाँले जे गर्नुहुन्छ ती सबै सही हुन्छन्। उहाँले केही पनि गलत गर्न सक्नुहुन्न। जब तैँले यो कुरा हासिल गर्छस्, तेरो समस्या पूर्ण रूपमा सुल्झिएको हुनेछ। कतिपय मानिसहरू सत्यता खोज्दैनन् र यस तरिकाले समस्याहरू सुल्झाउँदैनन्। तिनीहरूले केवल शब्दहरू र धर्म सिद्धान्तहरू प्रवचन गर्छन् र तिनीहरूले सबै कुरा बुझे जस्तो लाग्छ। तर जब तिनीहरूलाई साँच्चीकै कठिनाई आइपर्छ, तिनीहरूले चाहेर पनि सत्यता अभ्यास गर्न सक्दैनन्। तिनीहरूको हृदयमा गुनासा र गलत बुझाइहरू रहिरहन्छन्, तैपनि समस्या सुल्झाउन तिनीहरू सत्यता खोज्दैनन्। यी गुनासा र गलत बुझाइहरू मानिसभित्रै लुकेका हुन्छन्। खासमा ती कुराहरू क्यान्सर जस्तै हुन् र सही वातावरण आउँदा प्रकट भइहाल्छन्। त्यो हुनु पहिले मानिसहरूले ती कुरा महसुस गर्नै सक्दैनन् र तिनीहरू सत्यताबारे सबै बुझेको छु र कुनै कठिनाई छैन भन्ठान्छन्। तर जब पछि तिनीहरूलाई केही आइपर्छ, तिनीहरू सत्यता अभ्यास गर्न सक्षम हुँदैनन्।
यसले तँमा परमेश्वरमाथिको साँचो विश्वास छैन र तैँले साँच्चीकै सत्यता बुझ्दैनस् भन्ने प्रमाणित गर्छ। यसको मतलब के हो? यसको मतलब तैँले शब्दहरू र धर्म सिद्धान्तहरू प्रचार गर्न र जसोतसो केही प्रावधानहरू पालन गर्न मात्र सक्छस् भन्ने हो। तँ कहिलेकाहीँ समर्पित हुन सके पनि त्यो प्रावधानहरू पालन गर्ने समर्पण मात्र हो र यो अति सीमित समर्पण हो। यदि तेरो धारणासँग नमिल्ने केही कुरा आइपर्यो भने तँ समर्पित हुन सक्ने छैनस्। यसले देखाउँछ कि तँ साँच्चीकै परमेश्वरमा समर्पित हुन सक्ने व्यक्ति होइनस् र तेरो भ्रष्ट स्वभाव सुल्झिएको र बदलिएको छैन। तैँले आफूमाथि आइपर्ने परिस्थितिहरूको आधारमा तेरो भ्रष्ट स्वभाव जान्नुपर्छ र परमेश्वरले जे गर्नुहुन्छ ती सबैलाई तैँले जान्नु, बुझ्नु र तीबारे विचारशील हुनुपर्छ। त्यसपछि तैँले साँचो र स्वैच्छिक समर्पण हासिल गर्नुपर्छ र तँलाई जे आइपरे पनि र त्यो तेरो धारणासित जतिसुकै नमिले पनि तँ समर्पित हुन सक्षम हुनुपर्छ। परमेश्वरमा साँच्चीकै समर्पित हुन र साँच्चीकै परिवर्तित व्यक्ति बन्नलाई तँ यो स्तरमा पुग्नै पर्छ। परमेश्वरमा वर्षौंसम्म विश्वास गरेका अधिकांश मानिसहरूलाई उहाँप्रति समर्पित हुनु भनेको के हो भन्ने नै थाहा छैन। तिनीहरूलाई शब्दहरू र धर्म सिद्धान्तहरू कसरी बोल्ने भन्ने मात्र थाहा छ। सत्यता अभ्यास गर्नु भनेको के हो वा परमेश्वरमा समर्पित हुन कसरी सत्यताको अभ्यास गर्ने भन्ने थाहा छैन। यस्तो किन भएको हो? कतिपय मानिसहरू सधैँ आफ्नै धारणा र कल्पनाहरू अनुसार परमेश्वरमा समर्पित हुन्छन् अनि परमेश्वरले भन्नुभएका कुराहरू तिनीहरूका धारणाहरूसित नमिल्दा तिनीहरू समर्पित हुन सक्दैनन्। त्यसपछि तिनीहरूमा परमेश्वरबारे धारणा र गलत बुझाइहरू उब्जन्छन् र तिनीहरूले सत्यता खोज्दैनन्। यदि तिनीहरू साँच्चीकै परमेश्वरप्रति समर्पित हुने मानिस हुन्थे भने परमेश्वरका वचनहरू मानव धारणाहरूसित मिलोस् वा नमिलोस् तिनीहरू समर्पित हुन सक्थे, किनभने परमेश्वरप्रतिको मान्छेको समर्पण पूर्ण रूपमा स्वाभाविक र न्यायोचित कुरा हो। यदि व्यक्तिले यस तरिकाले अभ्यास गर्छ भने ऊ परमेश्वरप्रति समर्पित भइरहेको छ र यदि कसैले यस अभ्यास मार्फत सत्यता बुझ्न पुग्छ भने उसित परमेश्वरप्रतिको समर्पणको वास्तविकता छ। अधिकांश मानिसहरूले सत्यता अभ्यास गर्ने कोसिस गर्दा परमेश्वरका वचनहरूको शाब्दिक सिद्धान्त मात्र अभ्यास गर्छन्, तर आफूले सत्यता नै अभ्यास गरिरहेको छु भन्ठान्छन्। तर तथ्य के हो भने त्यस्तो काम गराइले सत्यता अभ्यासको स्तर भेट्न सक्दैन। सत्यता अभ्यासका सिद्धान्तहरू हुनुपर्छ। यदि व्यक्तिले अभ्यासका सिद्धान्तहरू भेट्न सक्दैन भने उसले बस प्रावधानहरू पालना मात्र गरिरहेको हुन्छ र यस्तो अभ्यासमा सिद्धान्त अनुसार व्यवहार गर्ने आवश्यक विवरणको कमी हुन्छ। कैयौँ मानिसहरूले शब्दहरू र धर्म सिद्धान्तका प्रावधानहरू मात्र पालना गर्छन् र तिनीहरूको अभ्यासमा कुनै सिद्धान्त हुँदैन। यसले सत्यता अभ्यास गर्ने मापदण्डहरू पूरा गर्दैन। धर्ममा लागेकाहरू प्रत्येकले आआफ्ना धारणा र कल्पनाहरू अनुसार व्यवहार गर्छन् र त्यसलाई सत्यता अभ्यास गरेको भन्ठान्छन्। उदाहरणको लागि तिनीहरूले प्रेमबारे वा विनम्रताबारे प्रवचन दिन सक्छन्, तर तिनीहरू राम्रा सुनिने शब्दहरू मात्र रटान मारिरहेका हुन्छन्। तिनीहरूको अभ्यासमा कुनै सिद्धान्त हुँदैन र तिनीहरू सबैभन्दा आधारभूत कुराहरू बोध गर्न सक्दैनन्। व्यक्तिले यसरी अभ्यास गरेर कसरी सत्यता वास्तविकतामा प्रवेश गर्न सक्छ? परमेश्वरको वचन नै सत्यता हो। वास्तविकता भनेको मान्छेले जिउने हो। व्यक्तिले सत्यता अभ्यास गर्न र परमेश्वरका वचनहरू जिउन नसकेसम्म सत्यता वास्तविकता प्राप्त गर्न सक्दैन। परमेश्वरका वचनहरूको अभ्यास र अनुभव मार्फत मानिसहरूले पवित्र आत्माको अन्तर्दृष्टि र परमेश्वरका वचनहरूको साँचो ज्ञान प्राप्त गर्छन्। त्यसपछि मात्र तिनीहरूले सत्यता बुझ्छन्। साँच्चीकै सत्यता बुझ्ने मानिसहरू अभ्यासका सिद्धान्तहरू निर्धारण गर्न सक्षम हुन्छन्। जब तैँले अभ्यासका सिद्धान्तहरू बोध गरेको हुन्छस्, तेरो बोली र व्यवहारमा सिद्धान्तहरू हुनेछन् र तेरो कर्तव्य निर्वाह सत्यताका सिद्धान्तहरू बमोजिम हुनेछ। सत्यता अभ्यास गर्नु नै यही हो र यही नै सत्यता वास्तविकता धारण गर्नु हो। सत्यता वास्तविकता जिएपछि मात्र तैँले सत्यता अभ्यास गरिरहेको हुन्छस् र यदि तैँले सत्यता वास्तविकता जिउँदैनस् भने तँ सत्यता अभ्यास गरिरहेको हुँदैनस्। सत्यता अभ्यास गर्नु भनेको मानिसहरूले कल्पे जस्तो प्रावधानहरू पालना गर्नु मात्र होइन र त्यसैले व्यक्तिले आफूलाई जसरी मन लाग्यो त्यसरी अभ्यास गर्नु हुँदैन। परमेश्वरका वचनहरू अभ्यास र अनुभव गर्ने क्रममा तैँले साँच्चीकै सत्यता बुझ्छस् कि बुझ्दैनस् र तेरो बोली र व्यवहारमा सत्यताका सिद्धान्तहरू छन् कि छैनन् भनेर परमेश्वरले हेर्नुहुन्छ। यदि तैँले सत्यता बुझ्छस् र सत्यता अभ्यास गर्न सक्छस् भने तैँले जीवन प्रवेश पाउनेछस्। परमेश्वरका वचनहरूबारे तँसित जे अनुभव र ज्ञान छ र ती वचनहरूबारे तँसित जे बुझाइ छ, ती सबै कुरा तेरो जीवन प्रवेशसित सिधै जोडिएका हुन्छन्। यदि तैँले धेरै कुराहरू अनुभव गरेको छस्, धेरै पटक असफलता भोगेको छस्, सच्चा पाठहरू सिकेको छस् र व्यावहारिक अनुभवहरू लिएको छस् भने तँलाई आफूसित सत्यता वास्तविकता भएको भान हुन सक्छ। के यो सही हो? होइन। के यस्तो भावना भरपर्दो हुन्छ? त्यो भरपर्दो पनि हुँदैन। सत्यता वास्तविकता भएका मानिसहरू परमेश्वरप्रति समर्पित हुन र उहाँको साक्षी दिन सक्छन् र तिनीहरूको गवाही सुन्दा अरूका लागि धेरै ज्ञानवर्धक हुन्छ। ती मानिसहरूसित मात्र सत्यता वास्तविकता छ भन्न सकिन्छ। यदि कुनै व्यक्तिले सत्यता बुझ्ने मानिसहरूको स्वीकृति र अनुमोदन प्राप्त गर्न सक्छ भने मात्र उसित सत्यता वास्तविकता हुन्छ। तँसित सत्यता वास्तविकता छ कि छैन भन्ने कुरा प्रमुख रूपले तैँले सत्यता बुझ्न सक्छस् कि सक्दैनस् र उहाँका वचनहरू अभ्यास र अनुभव गरेर परमेश्वरलाई चिन्न पुग्छस् कि पुग्दैनस् भन्ने कुरामा निर्भर रहन्छ। यदि तेरा अभ्यास र अनुभवहरू परमेश्वरका वचनहरू र सत्यतासित सम्बन्धित छैनन् भने तँसित जीवनको साँचो अनुभव हुँदैन। यसले परमेश्वरसित तेरो सम्बन्ध असामान्य छ भन्ने पनि प्रमाणित गर्छ। म किन परमेश्वरसित तेरो सम्बन्ध असामान्य छ भनिरहेको छु? किनकि तैँले उहाँका वचनहरू अभ्यास र अनुभव गरेको छैनस् र तैँले सत्यताको बुझाइ प्राप्त गरेको छैनस्। यसले के देखाउँछ भने तँ परमेश्वरको काम अनुभव गर्ने व्यक्ति होइनस्।
परमेश्वरमा समर्पित हुने व्यक्ति हुनु त परको कुरा हो। तैँले परमेश्वरमा धेरै वर्ष विश्वास गरेको छस् भने मात्र धेरै परीक्षा र सङ्कष्टहरू भोगेको र परमेश्वरप्रति तेरो विश्वास र प्रेम बढेको र आफ्नो गवाहीमा तँ अडिग रहिआएको छस् भने मात्र तँसित परमेश्वरप्रति सच्चा विश्वास भएको देखिनेछ। त्यस्तो सच्चा विश्वास आफ्नो गवाहीमा अडिग रहेर प्रमाणित गर्नुपर्छ। तैँले त्यसो गर्न सक्छस् कि सक्दैनस् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तैँले सत्यता अभ्यास गरिरहेको छस् कि छैनस् भन्ने कुराको निर्धारण यो जाँचले गर्दा र यसले तँमा सच्चा विश्वास छ कि छैन भन्ने कुराको खुलासा गर्छ। उदाहरणको लागि, यदि परमेश्वरले एउटा अवस्था सिर्जना गर्नुहुन्छ जसमा तैँले सबैभन्दा बढी प्रेम र ख्याल गर्ने मान्छे वा तँलाई सबैभन्दा प्रिय लाग्ने चिज उहाँले तँबाट खोसेर लान चाहनुहुन्छ भन्ने तैँले बुझिस् भने तेरो मनोवृत्ति कस्तो हुन्छ? यो केवल हे परमेश्वर, तपाईँले गर्नुहुने हरेक चिज राम्रै हुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु र तारिफ गर्छु भन्दैमा तैँले परीक्षा पार गर्न सक्छस् भन्ने होइन। जब तैँले आफूले सबैभन्दा बढी प्रेम गर्ने व्यक्तिले अन्तिम सास फेर्न लागेको देख्छस्, तेरो हृदयमा वेदना र अशान्ति मचिरहेको हुन्छ र तैँले यसो भन्छस्, यदि तिनीहरू मरे भने म बाँच्न सक्दिनँ, म पनि तिनीहरूसितै मर्नेछु, किनकि म तिनीहरू बिना रहन सक्दिनँ। यदि तिनीहरू मरे भने म उपरान्त परमेश्वरमा विश्वास गर्ने छैन। यस्तो अवस्थामा तँसित सत्यता वास्तविकता हुँदैन र तेरो पूर्ण खुलासा भएको हुन्छ। के तँसित सच्चा विश्वास छ? तेरो प्रियजन मर्छ र तँ बाँच्न सक्दैनस्, त परमेश्वरलाई समेत चाहँदैनस्। तेरो प्रियजन मर्छ र त परमेश्वरमा समर्पित समेत हुँदैनस्। यसले त मान्छेलाई प्रेम गर्छस् र उसमा समर्पित हुन्छस् भन्ने प्रमाणित गर्छ। के यसद्वारा त प्रकट भएको छैनस् र? मूलत त परमेश्वरमा समर्पित हुने व्यक्ति होइनस्। तैँले उहाँलाई प्रेम गर्ने त कुरै छाडौँ। तैँले अरूसित गर्ने सामान्य सङ्गति व्यावहारिक र हृदय स्पर्शी नभएर खोक्रो कुरा र धर्म सिद्धान्तले भरिएको हुनुपर्छ। तैँले बोल्ने धर्म सिद्धान्त र फलाक्ने नाराहरू तेरो विश्वासबाट उत्पन्न भएका हुन् कि होइनन् र तिनले तेरो साँचो बुझाइ प्रतिबिम्बित गर्छन् कि गर्दैनन्? यी कुराले तेरो पूर्ण प्रकाश गर्नेछ। तँ झुटो विश्वासी, ढोङ्गी र अविश्वासी रहेछस्। परमेश्वरप्रतिको विश्वासमा तैँले ओठी सेवा मात्र गर्छस्। उहाँका वचनहरूले तेरो हृदयमा जरा गाडेका छैनन्। परमेश्वरप्रतिको विश्वासको स्वरूप त्यति बेला सबैभन्दा डरलाग्दो हुन्छ जति बेला व्यक्तिले सबै धर्म सिद्धान्तहरू बुझ्छ तर उसमा परमेश्वरप्रति अलिकति पनि सच्चा विश्वास हुँदैन। यो सच्चा विश्वास कसरी पुष्टि गर्न सकिन्छ? मुख्यतः कुनै व्यक्तिलाई केही आइपर्दा उसले सत्यता स्वीकार्न र अभ्यास गर्न सक्छ कि सक्दैन भन्ने हेरेर त्यो पुष्टि गरिन्छ। यदि उसले कहिल्यै सत्यता स्वीकारेको पनि छैन र अभ्यास पनि गरेको छैन भने वास्तवमा उसलाई प्रकट गरिसकिएको हुन्छ र उसलाई प्रकट गर्न कुनै परीक्षण पर्खिरहनु पर्दैन। जब कुनै व्यक्तिको दैनिक जीवनमा परिस्थितिहरू आइपर्छन्, उसमा सत्यता वास्तविकता छ कि छैन भन्ने कुरा तैँले प्रष्ट देख्न सक्छस्। कैयौँ यस्ता मानिसहरू हुन्छन् जो प्रायःजसो सत्यता पछ्याउँदैनन् र आफूलाई केही आइपर्दा सत्यता अभ्यास गर्दैनन्। के यस्ता मानिसहरूले आफूलाई प्रकट गर्नका लागि कुनै परीक्षण पर्खिरहनु पर्छ र? बिल्कुलै पर्दैन। केही समयपछि यदि तिनीहरू अपरिवर्तित रहे भने यसको मतलब तिनीहरू पहिल्यै प्रकट भइसकेका छन्। यदि तिनीहरूलाई काटछाँट गरियो तर अझै पनि तिनीहरू सत्यता स्वीकार्दैनन् र दृढ रूपमा अपश्चातापी रहन्छन् भने तिनीहरूको झनै बढी प्रकटीकरण भएको हुन्छ र तिनीहरूलाई निकाल्नु र हटाउनु पर्छ। प्रायःजसो सत्यता स्वीकार्न वा अभ्यास गर्नमा ध्यान नदिनेहरू सबै अविश्वासीहरू हुन् र तिनीहरूलाई कुनै काम वा कुनै जिम्मेवारी दिइनु हुँदैन। के सत्यता बिनाको व्यक्ति अडिग रहिरहन सक्छ? के सत्यता अभ्यास गर्नु महत्त्वपूर्ण छ? बस सत्यता कहिल्यै अभ्यास नगरेकाहरूलाई हेर। तिनीहरू सबैको प्रकटीकरण हुन धेरै वर्ष लाग्ने छैन। तिनीहरूसित अनुभवात्मक गवाही बिल्कुलै छैन। तिनीहरू कति गरिब र दयनीय छन् र तिनीहरूलाई कति लाज महसुस हुँदो हो।